नमस्कार, हामी बेलायतको राजधानी लन्डनभन्दा करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको यो सहरमा आइपुगेका छौँ, पिटरबरो। पिटरबरो भन्ने सहर यो अर्को एउटा केन्द्र हो, किनभने यहाँको रेल सेवा यति चुस्त छ, यहाँहरूले अवगत पाइसक्नु भएको छ कि यहाँको रेल सेवाबाट बेलायतकै सबै राज्यहरू पुग्न सकिन्छ अनि सँगसँगै युकेको भन्न खोजेको र 7वटा अन्तर्राष्ट्रिय विमानस्थलसँग पनि यसले सहज रूपमा पुग्न सकिन्छ। जब नेपालीहरूको सघन उपस्थिति हुन थाल्यो त्यस पश्चात सन् 2007मा एउटा परिकल्पना गर्यो र पिटरबरो नेपाली समाज स्थापना भयो, केही परिवारहरू संलग्न भएर। आज यो स्थापना भएको झन्डै 2 दशक पुगिरहँदाखेरि यो पिटरबरो भन्ने ठाउँमा चाहिँ 300 भन्दा बढी नेपाली घरहरू छन् र करिब 1000 नेपालीहरूको स्थायी बसोबास रहेको छ र जसमा स्थायी बसोबास गर्नेदेखि लिएर विद्यार्थीहरू समेत त्यो सङ्ख्या अझै बढ्न पनि सक्छ। र अहिले भर्खरै निर्वाचित हुनुभएका पिटरबरो नेपाली समाजका अध्यक्ष विष्णु थापाजीसँग हामी कुराकानी गर्दैछौँ।
थापा।
विष्णुजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। आज पिटरबरोमा तपाईँ नेपालका प्रख्यात पत्रकार हाम्रो टिकाराम यात्री सरलाई आज हाम्रो पिटरबरो नेपाली समाज पिटरबरोमा तपाईँलाई स्वागत गर्न पाउँदा हामीले धेरै खुसी छौँ। म लगायत हाम्रो टिम लगायत सम्पूर्ण पिटरबरोवासीको तर्फबाट तपाईँलाई हार्दिक स्वागत छ।
नेपालभन्दा बाहिर जाने बित्तिकै जहाँ नेपालीत्व छ, भाषा, संस्कृति, सभ्यता छ, त्यो विषय चाहिँ त्यसको त्यो सुगन्ध, त्यो लालित्य चाहिँ हाम्रा लागि पनि बडा अनुकरणीय र आनन्दको कुरा हुन्छ, स्वयं सुखाय हुन्छ। त्यही भएर हामी चर्चा पनि गर्छौँ र अरूका लागि पनि यो यसरी नै गर्न सकियोस् भन्ने भएर यो संस्था कसरी स्थापना गर्नुभयो?
यो पिटरबरो नेपाली समाज 2007देखि तपाईँको चाहिँ स्थापना, फर्मल्ली स्थापना भएको हो र सुरुमा यहाँ धेरै होइन, 10-12 घर चाहिँ नेपालीहरूकोबाट चाहिँ जो अन्य क्षेत्रबाट आएर यहाँ बस्नुभएको थियो उहाँले नै स्थापना गरेर सुरुमा यो स्थापना हुँदाखेरि तपाईँको हाम्रो एउटा कुनै एकजना नेपालीकै घरमा बसेर कोठामा बसेर बनाएको संस्था आज 2025सम्म आउँदा यो एउटा हामीले चाहिँ कम्युनिटीको हलको रूपमा चाहिँ प्राप्त गरेका छौँ।
ए सुरुमा
अहिले यो अवधिभित्र लगभग लगभग हाम्रो 300 एराउन्ड 300 घर चाहिँ छौँ र पपुलेसनको हिसाबले एराउन्ड 1000को वरिपरि चाहिँ हाम्रो बसिन्छ।
ए र फेरि कस्तो राम्रो सुन्दर ठाउँ रहेछ भने यो फराकिलो पनि छ, छेउछेउमा खेल्ने मैदान पनि छ र अब यो सामुदायिक भवन चाहिँ सम्भवतः बेलायतकै पहिलो त्यस्तो सामुदायिक भवन होला जहाँ यहाँको स्थानीय सरकारले, होइन, काउन्सिलले चाहिँ निशुल्क रूपमा दिएको भन्न पनि सकियो, होइन?
हजुर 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 काउन्सिल हजुर निःशुल्कै नै भनौँ, जसमा चाहिँ हामीले 99 वर्षको लागि चाहिँ लिज कन्ट्र्याक्टमा लिएका छौँ, जसमा प्रत्येक वर्ष हामीले 1 पाउन्ड वर्षको 1 पाउन्डले चाहिँ तिरे हुन्छ र यो हल चाहिँ लगभग लगभग बन्द भइसकेको अवस्थाबाट हामीले चाहिँ अहिले चाहिँ न्यू ओपनिङ गर्दैछौँ।
1 पाउन्ड स्टर्लिङ जम्मा।
यसको लागि सर्टेन हामीले चाहिँ केही खर्चहरू गर्नुपर्ने पनि छ र गरिरहेका पनि छौँ।
यो सामुदायिक भवनमा हामी भित्र पनि डुलौँला, यसमा के के गरिन्छ, कुन प्रयोजनबाट दिएको?
हजुर
किनभने काउन्सिलले नेपाली समुदायलाई चाहिँ यसरी करिब निशुल्क रूपमा दिनु भने त यो बडा सुखद आश्चर्य हो नि त।
खास के हो भन्दाखेरि तपाईँको यो नेपाली समुदायलाई दिए पनि यो सबै कम्युनिटीको लागि युज गर्नको लागि नै यो हलको चाहिँ बेसिक तपाईँको चाहिँ नर्म यही नै हो।
ए
यो चाहिँ हल बन्द रहेको हुने अवस्थामा हामीले काउन्सिलमा गएर के एप्रोच गऱ्यौँ भने यो हाम्रो जुन जति पनि यति लगभग 100-150 घर थियो वरिपरि नै हामी छौँ, हाम्रो त डेली युजको लागि यो हल त अति नै आवश्यक छ।
छ नि।
यसबाहेक हामीले 2000 लगभग लगभग 10-11देखि नै विभिन्न एक्टिभिटीहरू यो हलमै गर्दै आएको होइन, गर्दै आएको।
ए भनेको सुरुमा चाहिँ तपाईँहरूलाई शनिबार र आइतबार उपलब्ध थियो, अरू बेला चाहिँ यहाँ कक्षा सञ्चालन हुन्थ्यो, होइन?
अनि हजुर पहिला सुरुमा हामीलाई चाहिँ 2 दिन चाहिँ छ, स्याटरडे सन्डे चाहिँ हामीलाई र बाँकी 2 दिन बाँकी 5 दिन चाहिँ डे नर्सरी भन्ने क्लास चाहिँ काउन्सिलले दिइरहेको थियो र हलको केही समस्याको कारणले गर्दा काउन्सिलले यो हल बन्द गर्यो। तर त्यसमा चाहिँ हामीले चाहिँ हामीलाई अति नै आवश्यक छ भनेर हाम्रो एक्टिभिटीहरू भइरहेको हलभित्रको एक्टिभिटी हाम्रो पपुलेसनको आधारमा यो हल हामीलाई अति नै आवश्यक छ भनेर चाहिँ काउन्सिलसँग हामीले एप्रोच गर्दाखेरि हामीले चाहिँ यो आज लिन सकेका छौँ।
र अर्को एउटा रोचक कुरा त यसलाई पूर्ण रूपमा, किनभने पानी चुहियो, के कारणले गर्दा असुरक्षा हुन्छ भनेर बन्द गरियो, यो भौतिक संरचना त छ, तर यसलाई भित्रको अरू प्रबन्ध र व्यवस्थापन गर्न काउन्सिलले चाहिँ यसलाई 3 लाख पाउन्ड स्टर्लिङ भन्दा बढी लाग्छ भनेर भनिएको थियो प्रक्षेपण, तर तपाईँहरूले कतिमा सम्भव गर्नुभयो?
हजुर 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 यो खास अब काउन्सिलले यो हल हामीलाई दिँदै गर्दाखेरि उनीहरूले 5 वर्षको तपाईँको चाहिँ एउटा चाहिँ स्टेज बाई स्टेज यो काम गर्न पर्ने भनेर दिएको छ, जसमा सुरुको पहिलो अवस्थामा रेड लाइन जो रेड जोन उसले दिएर सर्टेन कामहरू चाहिँ गरेर मात्र हल खोल्न पाइने भनेर दिएको थियो। त्यो गर्दाखेरि टोटल काउन्सिलको इस्टिमेट चाहिँ 3,05,000को टोटल 5 वर्षभित्र खर्च गर्नुपर्ने त्यो थियो। र त्यस अन्तर्गत हामीले चाहिँ सुरुमा चाहिँ रेड लाइनै गरौँ भनेर लागेका थियौँ, तर गर्दै जाँदाखेरि अहिले लगभग लगभग काउन्सिलले 5 वर्षलाई दिएको काममा 80 देखि 85% काम चाहिँ हामीले अहिले नै गरिसकिसकेका छौँ। अब पनि अब त्यो हाम्रो एप्रोक्स 60 देखि 65 हजार पाउन्डमा हामीले त्यो चाहिँ हजुर
कति कति मूल्यमा? अनि लगनशीलता भयो भने त कति राम्रो। को को हुनुहुन्छ यसको प्रमुख इन्जिनियर चाहिँ?
इन्जिनियर हाम्रो घनश्याम पौडेलजी हुनुहुन्छ, हाम्रो वरिष्ठ इन्जिनियरै हुनुहुन्छ, नेपाली नै हो उहाँ।
ए, नेपाली नै हुनुहुन्छ। हजुर।
अनि तपाईँको अनि अर्को हाम्रो केशव खतिवडाजी र म तिनजनाको एउटा चाहिँ हल तपाईँको कन्स्ट्रक्सन कमिटी एउटा बनेको छ। हामी तिनजनाले हेरेको
यो कहाँ कहाँ कुन कुन प्रयोजनबाट यो करिब करिब उत्तरार्धतर्फ छ यो बन्ने क्रममा के के प्रयोजन हुन्छ, यो कुन हलमा के गरिन्छ?
यो यसमा हामीले तिनवटा बेसिकली तिनवटा हल छ यसमा, एउटा चाहिँ सानो अनि मिडियम अनि ठुलो, तिनवटा हलको चाहिँ हल छ। पहिला चाहिँ यहाँ पब पनि थियो, यो पहिला त्यो चाहिँ काउन्सिलले बन्द गर्यो।
हजुर। ए
हामीले यसलाई फोरेर सबै हल सब पब फोरेर हामीले चाहिँ यसले चाहिँ हलै बनाएका छौँ।
ए
तिनवटा अब तिन थरीको लागि कसैले 15-20 जनाको मात्रै समूहले केही कार्यक्रम गर्न खोज्यो सानो हल छ, अनि मिडियम हल 40-50 जना, अनि ठुलो लार्ज स्केलमा जाँदाखेरि तपाईँको चाहिँ ठुलो हलको पनि व्यवस्था, विथ किचन
यो चाहिँ हाम्रा सांस्कृतिक कार्यक्रमहरू दसैँ तिहार होइन, तिज फागुदेखि लिएर अरू वैयक्तिक समारोहहरू, विवाह व्रतबन्ध लगायतहरू, पूजा आजा पनि हुन सक्ने भयो होइन?
अनि हरेक किसिमका न हाम्रो मात्रै नभइकन अन्य कम्युनिटीका पनि, अन्य कम्युनिटी गैर नेपाली पनि डिफ्रेन्ट कम्युनिटी पनि आएर गोरा हो, अफ्रिकन, Indian, Pakistani, Bengali, Punjab, any community आएर चाहिँ हल रेन्ट लिएर गर्न सक्छन्।
ए, सबै गैर नेपाली पनि, गोरा कम्युनिटी होइन, अफ्रिकीदेखि लिएर Chinese भाडामा लिएर लिन सक्ने भए।
खास स्पेसली चाहिँ कम्युनिटी इन्टिग्रेसनको पनि कुरा आउँछ यसमा।
र नेपाली समुदाय भन्ने बित्तिकै त यो सामुदायिक भवन त हुँदै हो, सँगसँगै पूजापाठ गर्नका लागि एउटा मन्दिर जस्तो पनि त स्थापना गरिन्छ होला।
अब हामीले मन्दिरै राख्न त हामीलाई काउन्सिलले अहिले दिएको छैन, त्यो गर्न पनि यो फेरि तपाईँको धार्मिक स्पेसली यही धर्मको लागि यो गर्न भन्ने युज गर्न दिँदैन। तर हामीले सर्टेन हाम्रो हिन्दू कल्चर अनुसार हाम्रो त्यो विभिन्न चाडपर्व रीतिरिवाजहरू हामीले मान्दै आएका छौँ, जस अन्तर्गत हाम्रो यहाँ पिटरबरो स्पिरिचुअल ग्रुप पनि छ अहिले हाम्रो। उसको लागि चाहिँ हामीले सानो एउटा चाहिँ कुनामा एउटा चाहिँ सानो कोठा बनाएका छौँ, जसमा हामीले बेसिकली त्यही पर्पोजलाई युज गर्ने हिसाबले स्थापना गरेका छौँ।
जस्तो अब यसको क्षेत्रफलकै कुरा गर्ने हो भने यो काठको बेरादेखि लिएर उता बाहिरपट्टिकोसम्म रोपनी भन्ने हो भने हामीले लगभग 3 रोपनीको हाराहारीको क्षेत्रफलको छ।
यो पुरै हजुर, यो पुरै हाराहारी क्षेत्रफल छ हजुर। अब यसमा यो तपाईँको सबै यो पुरै बनायो, यो देख्नुभयो यो बाइक क्लाइडिङहरू यिनीहरू। अब काउन्सिलको मेन अबको जब बाँकी भनेको यो जुन सिसा देख्नुभयो नि तपाईँले, यो सबै नयाँ फेर्नुपर्छ भनेको छ उसले, यति मात्रै बाँकी छ।
अब अन्त्यमा हामीलाई हेरिरहने पिटरबरोका मात्रै होइन, बेलायतका मात्रै होइन, संसारभरिका नेपालीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
होइन। अब विदेशमा आएर पनि हामीले जब सानो सानो कम्युनिटीमा सानो समुदायमा बसिरहेको मान्छेहरू आज थपिँदै थपिँदै जाँदाखेरि हाम्रो यहाँ लगभग लगभग 300को हाराहारीको उसमा सङ्ख्या हुँदाखेरि हामीले विदेश बसे पनि हामीमा युनिटी हुनुपर्छ, हामीले हाम्रो धर्म संस्कृति कल्चरलाई चाहिँ त्यही विकास गर्दै लानुपर्छ र हामीभन्दा अब आउने जेनेरेसनको लागि यिनीहरूको लागि त धर्म संस्कृति भनेको त निकै ग्याप हुँदै गएको छ। यस्तै कम्युनिटी हल भएर विभिन्न एक्टिभिटीहरू हामीले गरेर उनीहरूलाई शिक्षित गर्न सक्यौँ भने यसले अवश्य नै हाम्रो धर्म संस्कृतिले जोगाइ नै राख्छ र नेपालप्रतिको मायालाई अझ हामीले चाहिँ नयाँ जेनेरेसनलाई पनि लान सक्छौँ भन्ने कुरा हाम्रो आश छ। हामीले त्यसैले विभिन्न समयमा विभिन्न नेपालबाट आउने धर्मगुरुहरूको लागि पनि कार्यक्रम गर्दैछौँ। भविष्यमा पनि अझ आफ्नै हल भएपछि त तपाईँहरू जस्ता पत्रकारहरू फेरि आइरहनुहुनेछ अनि धर्मगुरुहरू पनि ल्याउनेछौँ। राजनीतिक, पोलिटिकल हरेक किसिमका मान्छेहरू आएर यहाँ तपाईँको चाहिँ प्रोग्राम गरेर भन्न सकिन्छ।
हस्, हुन्छ। यो अब जहाँ सङ्ख्यात्मक रूपमा कम होइन्छ त्यहाँ झन् एकत्व हुन्छ।
हस् त नमस्कार।
त्यसले एउटा अहिलेसम्म त तपाईँहरूले स्थापना गरेको झन्डै 2 दशकमा सर्वसम्मत उम्मेदवारी चयन गर्दै हुनुहुन्छ। अब यो सामुदायिक भवन बन्छ, त्यस पछाडि यसले आफ्नो अभ्यास गर्छ, सङ्ख्यात्मक रूपमा पनि अहिले 1000को साटो बढी बढ्नु होला।
हजुर
त्यस पछाडि पनि तपाईँहरूले मिलेर अगाडि बढ्नुहोस्, किनभने त्यो प्रतिस्पर्धा चाहिँ यस्तो प्रतिस्पर्धा होस् जो रचनात्मक हुन सकोस्।
एकदम हजुर एकदम सोच छ तपाईँको चाहिँ भोलि गएर चाहिँ फाइदामूलक हरेक कुरामा तपाईँको चाहिँ भोलि गएर कम्युनिटीप्रति उत्तरदायित्व हुने नेतृत्वको नै चयन हुने हिसाबले नै हामी चाहिँ यसलाई चाहिँ त्यही हिसाबले चाहिँ मोडलमा चाहिँ अगाडि बढ्नेछौँ।
हस्, हामीसँग हुनुहुन्थ्यो पिटरबरो नेपाली समाजका अध्यक्ष विष्णु थापा र यो संवाद संयोजन गर्नुहुने अग्रज पत्रकार जो अहिले रेल सेवामा काम गर्नुहुन्छ निर्भीक उप्रेतीजी।
हस्, नमस्कार।
निप्रेश उप्रेतीजी, त्यसै गरी अर्का पत्रकार जो अहिले स्थायी रूपमा यतै बस्नुहुन्छ निर्भीक रायमाझीजी र छायाकार सहयात्री ऋषिराम अधिकारीजीप्रति आभार व्यक्त गर्दै अहिले पिटरबरो लन्डनबाट, बेलायतबाट बिदा चाहन्छौँ। नमस्कार।